नमस्कार, स्वागत छ द टपरी टप न्युजमा। म छु प्रदीप कुमार। आज म तपाईहरुलाई एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा निकै नाम कमाउन सफल केदार घिमिरे माग्ने बुढाको जीवनमा आएको परिवर्तनको बारेमा तपाईलाई यस भिडियोमा चर्चा गर्नेछु। नेपाली हास्य व्यङ्ग्य क्षेत्र होस् या रंगमञ्च, विभिन्न चलचित्र लगायत विभिन्न म्युजिक भिडियोमा अभिनय गरेका केदार घिमिरे माग्ने बुढा एकदमै प्रख्यात नाम हो। उनीले नेपाली चलचित्रमा पनि राम्रै नाम कमाएका छन्। उनी जोडिएका फिल्महरू ब्लकबस्टर हिट छन्। अब भने उनको परिवारमै एउटा रमाइलो वातावरण, एउटा उत्साहको वातावरण आएको छ। नेपाली चलचित्र क्षेत्र उनको घर परिवारभित्रै घुम्न लागेको आभास हुन थालेको छ। फिल्म होस्टेलको तेस्रो श्रृङ्खला निर्माणको तयारीमा छ। हाल वर्कसप र कलाकार अनुबन्धित प्रक्रियामा रहेको फिल्मका निर्माताले छायाङ्कनभन्दा अगावै प्रदर्शन मिति घोषणा गरेका छन्। फिल्मलाई ग्याल्पो लोछारको सार्वजनिक बिदा पारेर आगामी फागुन 16 गतेदेखि प्रदर्शन गरिने भनिएको छ। यसको 2 दिन अघि अर्थात् फागुन 14 गते भने फिल्म लाज शरणम प्रदर्शनको तयारीमा छ। आगामी भदौ 21 गतेबाट छायाङ्कन सुरु हुन लागि यो फिल्ममा पारस बम, कुलबाई, रिहान गिरी, पदम तामाङ, सिमरन पन्त मुख्य भूमिकामा अनुबन्ध भइसकेका छन्। अब अर्को मुख्य भूमिकामा आशिष घिमिरे भित्रिएका छन्। उनी कलाकार केदार घिमिरे माग्ने बुढाका छोरा हुन्। बाल्यकालमा आशिष टेलिसिरियल मेरी बासैमा धुन्धुकारीको भूमिकामा देखिने गर्दथे। आशिषसँगै यो फिल्ममा कलाकार हेना नगरकोटीको पनि प्रवेश भएको छ। उनी थिएटर पृष्ठभूमिकी हुन्। एक्टर स्टुडियोमा लामो समयदेखि संलग्न रहेकी हेनासँग केही नाटक, वेब सिरिजहरू, खेल र साहुबा जस्ता फिल्म बाइरोडमा अभिनय गरेको अनुभव छ। निर्देशक शशाङ्क कडेलले होस्टेल 3 मा निश्चित भएका सबै कलाकारको भूमिका एकदमै बलियो र अर्थपूर्ण रहेको बताएका छन्। माधव शर्माको स्क्रिप्ट लेखन रहेको फिल्मको कथा निर्देशन कडेल आफैको हो। सम्मान इन्टरटेनमेन्टको आरोनकन फिल्मसँगको सहकार्यमा निर्माण गर्न लागेको फिल्ममा कार्यकारी निर्मातामा शङ्कर कोइराला रहेका छन्। त्यसैगरी निर्माताहरू कर्ण कार्की, गोविन्द अधिकारी, सहनिर्माताहरू सुधा मराठा, सुरेश कडेल र अर्जुन सापकोटा तथा लाइन प्रोड्युसरमा भेषराज गौतम छन्। हेरौँ, माग्ने बुढाकी श्रीमती पनि एउटा फिल्ममा अनुबन्ध भइसकेकी छन्। त्यसैगरी माग्ने बुढाका छोरा पनि होस्टेल 3 मा अनुबन्धित भइसकेका छन्। माग्ने बुढा स्वयं छक्का पन्जाको सिरिजमा खेल्दैछन्। हेरौँ उनको परिवारको यो फिल्मी यात्रा कहाँसम्म पुग्नेछ। हाम्रो पनि धेरै धेरै सफलताको शुभकामना। धन्यवाद।